आमा रुँदैछिन् तिमी नहुँदा, आँटै पो मर्यो तिमी नहुँदा, के यस्तो थियो तिमीमा जादु, सुस्ताउन थाल्यो तिमी नहुँदा। तिमी त थियौ सिङ्गो पहाड, तिमी त थियौ स्वच्छ हिमाल, गरिबको बासामा तिमी नै थियौ, दुखीको आशामा तिमी नै थियौ। अस्ताउनु थाल्यो युवाको जागर, बज्रिन थाल्यो दैतको प्रहार। के यस्तो थियो तिमीमा जादु, मुर्झाउन थाल्यो तिमी नहुँदा। ए दाजु, ए दाजु, ए दाजु, घरको जेठो दाजु। बासमती चामल तिमी नै थियौ, खोलेर फाँडो तिमी नै थियौ, मनकारी मनले गर्दथ्यौ दान, खोइ कहाँ पाउनु अब यो बाना। घरको छानो तिमी नै थियौ, छाक्टारले मानो तिमी नै थियौ, चुलो बल्दथ्यो तिमीले गर्दा, दसैँ रम्दथ्यो तिमीले गर्दा, गरिबको आँसु पुज्दथ्यौ तिमी, दुःख र सुख बुझ्दथ्यौ तिमी, के यस्तो थियो तिमीमा जादु, आत्तिनु थाल्यो तिमी नहुँदा। अप्ठ्यारो जङ्घार तार्दथ्यौ तिमी, मखमली बिछौना दिँदथ्यौ तिमी, शत्रुको ढाल बन्दथ्यौ तिमी, दुश्मनलाई पार लाउँदथ्यौ तिमी। अब त बुझ्यो होला सबैले, तिमी नहुँदा के हुँदो रहेछ, घरको मूल खामो नहुँदा।
र विशेष आज हामीले नचाहँदा नचाहँदा पनि गोर्खा जनमुक्ति मोर्चाको परिवारले नचाहँदा नचाहँदा पनि गर्नै पर्ने अवस्था आज परिआयो। गोर्खा जनमुक्ति मोर्चाले नचाहँदा नचाहँदा पनि गर्नै पर्ने अवस्था आयो। म ईश्वरलाई क्षमा प्रार्थी गर्न चाहन्छु। मेरो गुरु महागुरुदेवलाई स्मरण गरेर, कर्मङचुक महागुरुदेव उहाँलाई स्मरण गरेर उहाँको आज भक्तजनहरू धेरैभन्दा धेरै हजारौं लाखौं भक्तजनहरूको आस्था विश्वास सँगसँगै दार्जिलिङ पहाडमा रहेको महाकाल बाबाको आशीर्वाद, सिन्चेलका सिंह देवीका आशीर्वाद, इडेन धामका माता दुर्गा महाकालीका आशीर्वाद, यहाँ रहेका चर्चका सम्पूर्ण जिजसहरूको स्मरण गर्दै उहाँहरूको पनि आशीर्वाद, गुम्बामा हरेक माता तारादेवीका, गुरु पद्मश्री सम्भवका सबै सबैका आशीर्वाद, चर्च गुम्बा मस्जिदमा रहेका सबै सबैको आशीर्वाद यो पहाडलाई लाग्नुपर्ने अवस्था आएको छ। यो पहाडलाई लाग्नुपर्ने अवस्था आएको छ है दाजुभाइ हो। त्यसले गर्दाखेरि 4 तारिकको दिन भएको भीषण आपतकालीन जुन प्रकारको प्रकृति जुन प्रकारको भीषण ताण्डव मचायो, जुन चिजले गर्दाखेरि सम्पूर्ण पहाड तराई डुवर्स भारतभरि छरेको विश्वभरि रहेको सबै सबैले हाम्रो यो मिरिकमा भएका, दुधेमा भएका, अरू अरू जग्गा जग्गामा भएका यो बर्खा आमले जुन प्रकारको भीषण ताण्डव मचाएका ती परिवारको ज्यान मालको नोक्सान भएका छन्, उहाँलाई हामी हृदयबाट नै नमन गर्न चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट। उहाँहरूको जति पनि यो ताण्डवमा ज्यान गुमाउने आज सब परिवारलाई हामी हृदयबाट नै श्रद्धाञ्जली टक्राउन चाहन्छौँ। हामीले आज यो प्रोग्रामलाई सार्नको लागि धेरै कोसिस गर्यौँ, धेरै चेष्टा गर्यौँ। यो प्रोग्रामलाई हामी अरू दिन सार्नको लागि धेरै चेष्टा गर्यौँ, तर यो प्रोग्रामलाई सार्न नसक्ने अवस्था भयो। अघिबाट नै हामीले जग्गा जग्गामा, थुम थुममा, क्षेत्र क्षेत्रमा मानिसहरूलाई यो दिनको 7 अक्टोबरको प्रोग्रामको अवेरनेस गरिसकेका थियौँ। त्यसले गर्दाखेरि 4 तारिकको जुन प्रकारको यो भीषण ताण्डव, आपतकालीन जुन प्रकारको एउटा बर्खा झरीले गरेको ताण्डव, यो चिजले हाम्रो छातीभरि आज गाँठो परेका चिजहरू छन्। यसले गर्दाखेरि हामीले आजको प्रोग्राममा धेरै राम्रा राम्रा प्रोग्रामहरू, कल्चर प्रोग्रामहरू आज हुँदा हुँदा पनि हामीले उहाँहरूको प्रोग्रामहरू काट्नमा आज हामी मजबुर भयौँ। यसको लागि यो सबै कुरो चाहिँ ती मरेका हाम्रा ती ज्यान गुमाएका परिवारहरूको जसको आत्माले शान्ति पाउन नि उहाँहरूको दुःखद घडीमा हामी पनि साथमा छौँ भन्ने हैसियतमा हामीले यो प्रोग्रामहरू हाम्रो जुन प्रकारको नाच गान डरलाग्दो प्रकारको प्रोग्रामहरू थियो, हाम्रो 12-15वटा प्रोग्रामहरू काट्यौँ। त्यसले गर्दाखेरि आज हामी दुखी हुँदै हुँदै भए पनि यो प्रोग्राम गर्नमा एकदमै बाध्यता भयौँ, किनभने हामीले सार्न कोसिस गर्यौँ तर पर्मिसन पाएन, सार्नको लागि पर्मिसन पाएन, नत्र भने हामी 8-10 दिन पछाडि पनि यो प्रोग्राम सार्नेवाला थियौँ। 2007देखि 17देखिको लिएर 2025सम्म आजसम्म हामीले हाम्रो जनताको लागि, पहाड तराई डुवर्सको लागि, भारतभरि छरेको विश्वभरि रहेको गोर्खे सन्तानलाई केही गोर्खा जनमुक्ति मोर्चाको म्यासेज दिनको लागि आतुर हुँदा हुँदा पनि, जिज्ञासो हुँदा हुँदा पनि यो चिजहरू आज हामीले कहिले पनि गर्नमा आज पर्मिसन पाएनौँ। तर यो पालि चाँजो मिलेछ है दाजुभाइ हो, तपाईँ र मेरो दसैँको टिका सँगसँगै मेरो बोजू र मेरो बाजेले लगाएको टिका, मेरो दाजु र काकाले लगाएको टिका, मेरो काकी र आज भाउजूले लगाएको टिका सँगसँगै हामीले हाम्रो फाउन्डेसन डेलाई जन्मदिनको उत्सवमा आज हामीले केक पनि काट्नेवाला थियौँ, तर हामी केक काट्न पनि आज असमर्थन भयौँ। किनभने हामी यो चिजको लागि धेरै हामी गम्भीर छौँ। मानिसले आजको दुई चारवटा प्रोग्राममा अब यो प्रोग्राम सकेपछि अनि प्रोग्राम सँगसँगै नै हामीलाई टिप्पणी गर्नु सुरु गर्छ होला, गर्छ होला। म दुई हात जोडेर तपाईलाई प्रार्थना गर्न चाहन्छु, दुई हात जोडेर प्रार्थना गर्न चाहन्छु। त्यो प्रार्थना चाहिँ किन गर्न चाहन्छु भने गोर्खा जनमुक्ति मोर्चा चाहिँ डिमोसनमा जानु, डिप्रेसनमा जानु आँटिसकेका थिए। पहाड तराई डुवर्स र भारतभरि छरेको विश्वभरि रहेको हाम्रो सन्तानको इस्युको निम्ति चाहँदा चाहँदा पनि आज अगाडि राख्नु नपाउँदाखेरि डिप्रेसनमा जानु आँटेका थिए। हे महाकाल बाबा, तिमीलाई मैले अघि दुईटा दियो बालेर धुप बालेर सिन्चेलका सिंहदेवीलाई प्रार्थना गरेर सूर्यदेवलाई स्मरण गरेर अगर म सत्यमा छु भने तिमीले मलाई साथ दिनुपर्छ। जलदेवता, अगर तिमीले आज मेरो आज भावनालाई बुझ्छौ भने यो पहाडको आज हाम्रो छोराछोरीको भविष्य र छोराछोरीको निर्गोल गर्छौ भने पक्कै तिमीले साथ दिन्छौ भनेर मैले महाकाल बाबालाई स्मरण गरेँ, मा सिन्चेल माईलाई स्मरण गरेँ। ढुक्कै बस्नुहोस्, मजाले बस्नुहोस्, मिठोसँगले सुन्नुहोस्। सूर्यदेव तपाईँको साथमा छ, महाकाल बाबा तपाईँको साथमा छ, सिन्चेलका सिंहदेवी तपाईँको साथमा छ। हो, यो प्रोग्राम सकेर त्यो एउटा भन्नु सकिँदैन, भन्नु सकिँदैन, तर भगवानलाई स्मरण गरेको छु, ईश्वरलाई स्मरण गरेको छु। र आज मेरो 11 जात गोष्ठीको परिवार यहाँ हुनुहुन्छ, कमिटी। मैले तपाईँहरूलाई हृदयबाट तपाईँलाई माया गरेर बोलाएँ। आज तपाईँहरू आइदिनु भयो, मेरो प्रणाम छ, मेरो प्रणाम छ तपाईँहरूलाई। सँगसँगै यहाँनिर मेरो धेरैभन्दा धेरै गेस्टहरू आउनुभएका छन्, जसलाई उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ, उहाँहरू यहाँ आउनुभयो। अहिले हामीले सम्बर्धनाको कार्यक्रम कतिवटा कुरो छिटो गर्नुहोस् छिटो गर्नुहोस् भएको कारणले गर्दाखेरि यो प्रोग्रामलाई अध्यक्ष आजको अध्यक्षको अगाडि गर्नेवाला छौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई एकै मुस्तामा मेरोबाट धेरै धेरै माया सम्झना छ है, छ। पार्टीको कार्यकर्ताहरू, सेन्ट्रल कमिटीका भूतपूर्व सभासदहरू, काउन्सिलर्सहरू जो पनि आज छन्, अनि आज यहाँनिर धेरैभन्दा धेरै बीजेपी खेमाका आज मण्डलहरू आज आफ्नो सबै कुरो उता पन्साएर यहाँ आउनुभएका छन्। तपाईँहरूलाई पनि कोटी कोटी प्रणाम छ यहाँ। र आज यहाँ प्रेस मिडियाहरू, यहाँ धेरैभन्दा धेरै आज प्रेस मिडियाहरू यहाँ हुनुहुन्छ। माया गर्नुहुन्छ छैन तपाईँहरूले मलाई? माया गरिरहनु पर्छ, माया गरिरहनु पर्छ, अन्तमा त जाति उन्मुक्ति हुन्छ। माया गरिरहनु पर्छ, अन्त मात्र जाति उन्मुक्ति हुन्छ। तपाईँहरूलाई पनि हृदयबाट म कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। अब ज्यादा तपाईँलाई धन्यवाद र कोटी कोटी प्रणाम टक्राउँदाखेरि समय धेरै काटिन्छ होला। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने 2012मा हामीले जीटीए ल्याएको हौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन ल्याएको हौँ। तर 2025 आइपुग्दाखेरि चाहिँ गोर्खा टेरिटोरी काउन्सिल मात्रको नाम उच्चारण हुँदैछ। हामीले ल्याएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हो, तर अहिले चाहिँ गोर्खा टेरिटोरी काउन्सिलको नाममा मात्र परिवर्तन हुँदैछ, यसको नाम उत्थान हुँदैछ। म अपिल गर्न चाहन्छु अहिलेको शासन चलाउने भाइहरूलाई, दाजुहरूलाई, दिदीहरूलाई, बहिनीहरूलाई म अपिल गर्न चाहन्छु, सर्वप्रथम तपाईहरूले गोर्खाल्यान्डलाई चाहिँ छोड्नु हुँदैन, भुलिनु हुँदैन। गोर्खाल्यान्ड टेरिटोरी काउन्सिललाई चाहिँ तपाईँले नामकरण गर्न पर्छ। गोर्खा टेरिटोरी काउन्सिल मात्र होइन, गोर्खाल्यान्ड टेरिटोरियल काउन्सिल हुनपर्छ। भाइहरूले भोलिदेखिको यो चिजमा परिवर्तन गरिदिने मेरोबाट अपिल गर्न चाहन्छु। म अपिल गर्न चाहन्छु, किनभने यो शहीदको रगतले बनिएको गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन हो। त्यसले गर्दाखेरि गोर्खा टेरिटोरियल काउन्सिल होइन, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन यो नामकरण तपाईहरूले क्लियर कट तपाईँहरूको मुखारबिन्दबाट भएको हुनुपर्छ। म अपिल गर्न चाहन्छु। र अर्को कुरो के गर्न चाहन्छु भने, अब हामीले सम्पूर्ण पहाडमा रहेका, तराई डुवर्समा रहेका लिडरसिपहरू अब युनाइटेड हुनुपर्छ। सम्पूर्ण पहाडमा रहेका, तराईमा रहेका, डुवर्समा रहेका लिडरसिपहरू युनाइटेड हुनुपर्छ। राजनीतिक आफ्नो व्यक्तिगत दुलो सजाउने मात्र राजनीतिक हामीले गर्नु उचित हुँदैन जस्तो लाग्छ मलाई। अब राजनीतिक तपाईँ र मैले मिलेर जाति सम्पूर्ण पहाड तराई डुवर्सको भविष्य सोच्नुपर्ने विषय रहेको छ। अनि पहाड तराई डुवर्सको भविष्य विमल गुरूङ अलग्गै भएर हुँदैन रहेछ भन्ने कुरो मैले महसुस गरिसकेका छु। अजय भाइ एक्लै हुनु हुँदैन भन्ने महसुस गरिसकेको छु। अरू अरू पार्टीका लिडरहरू अलग अलग प्रकारले आज यहाँनिर राजनीति गर्नु हुँदैन भन्ने मैले महसुस गरिसकेका छु। अन्तमा गन्तव्य हेर्दाखेरि चाहिँ हामी एउटा जग्गामा आउनुपर्छ, एउटा उद्देश्य लिएर आउनुपर्छ। चाहे सत्तामा भएका व्यक्ति होस्, चाहे सत्तामा नभएका व्यक्ति होस्, सबैको संकल्प हामीले लिएका हुनुपर्छ। हामीले संकल्प लिएका हुनुपर्छ कि हामीले चेयर भन्दाखेरि पनि, पावर भन्दाखेरि पनि, पोस्ट भन्दाखेरि पनि ज्यादा जातिको लागि सोच्नुपर्ने अवस्था आयो। जातिको लागि सोच्नुपर्ने अवस्था आयो। अनि जातिको लागि सोच्नुपर्ने अवस्था आउँदाखेरि मैले तपाईहरूलाई धेरै महिना अगाडि भनेका थिएँ, मलाई एकताल मौका दिनुहोस् न भनेर भनेको थिएँ। मैले तपाईँहरूलाई म लालची भएर, लोभी भएर एकताल मलाई चान्स दिनुहोस् भनेर मैले त्यसै भनेको होइन। म लालची भए 2020 मा नै म जितेको चेयरम्यान भएर पहाडमा आउँथे, जितेको सत्ता सम्हालेर आउँथे। म लालची होइन। मैले लालची लिएर आज मैले यो कुरा गरेको होइन। मलाई एक ताल तपाईँले पहाडमा एक ताल तपाईँले मौका दिनुहोस् भनेको कारण चाहिँ यो इलिगल बिल्डिङहरू बनिँदैछ नि, यो बिल्डिङहरू छ, यो इलिगल बिल्डिङहरू बनिँदैछ नि। अब।
कतिजना मान्छेले आफ्नो हुँदा हुँदा पनि लाखौँ लाखौँ पैसा तिर्दाखेरि नपाउने अवस्था भयो नि त, नपाउने अवस्था भयो नि त। अहिले उठ्दैछ यो 4 तला 5 तला, भोलिको दिनमा कुन चाहिँ सभासदको नाममा होला, कुन चाहिँ अध्यक्षको नाममा होला, कुन चाहिँ प्रेसिडेन्टको नाममा होला, कुन चाहिँ लिडरसिपको नाममा होला। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न चाहेको यो हुनु हुँदैन, यसको लागि मैले काम गर्नुपर्छ भन्न चाहेको। यसको निम्ति यो पल्लोपट्टि बिल्डिङ देख्नु हुँदैछ नि, त्यहाँ मुनिपट्टि भाँडा दोकानहरू थियो। त्यो भाँडा दोकानको दिदीबहिनीहरू आज पाउँछु कि पाउँदिनँ भन्ने त्राइमा छ। अहिले शून्य गर्दैछौँ, माथिल्लो माथिल्लोको पनि सबै बुक भइसक्यो अरे। लाखौँ कोही 12 लाख 15 लाख 20 लाखमा सबै भइसक्यो अरे भन्ने कुरा सुन्दैछौँ। यस्तो चिजहरू रोक्नुको लागि चाहिँ एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले एकताल मौका दिन चाहेको। म सत्तालोभी होइन, म सत्तालोभी होइन, मैले मौका दिनुहोस् न एकताल भनेको नि। एमए बिएड गरेको आज धेरैभन्दा धेरै शिक्षा अध्ययन गरेको मेरो भाइ बहिनीहरू छोराछोरीहरू आफ्नो जग्गा बेचेर इजरायल जानुपर्ने अवस्था, ब्याङ्कक जानुपर्ने अवस्था, थाइल्यान्ड जानुपर्ने अवस्था, यो जम्मै कुरो आज बेचबिखन गरेर आफ्नो झिटीमिटी पनि बिक्री गरेर आफ्नो नोकरी खोज्न जानुपर्ने अवस्था, यो अवस्था नहोस् न भन्नुको कारण मलाई एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले यो भन्न चाहेको। अनि मैले यो भन्न चाहेको, पढेर लेखेर आज विद्वान भएका मेरो छोराछोरीहरू नोकरी नपाएर गल्ली गल्लीमा आज सेन्तेरेम खाँदै हिँड्दै, ड्रग्स खाँदै हिँड्दै, ओल्लो छेउ र पल्लो छेउ हुँदै हिँडेर आज आफ्नो भविष्य खतम पारेको अवस्था देख्दाखेरि एकताल मौका दिनुहोस् न, यसको भविष्य सम्हाल्नु मेरो करम कर्तव्य रहन्छ भन्न चाहेको मैले। यसको निम्ति मैले तपाईँलाई एकताल मौका दिनुहोस् न भन्न चाहेको मैले। यसरी मौका मैले आज तपाईँलाई मागेको। अहिले घरि दसैँ र तिहारको बिचमा पनि हाम्रो आज बिजनेस कम्युनिटीहरूको दोकानपाटको एउटा बिहान बोनी पनि नहुने अवस्था छ। यहाँ उहाँको बोनी पनि हुने नहुने अवस्थामा छ। उहाँहरू दिनभरि बसेर आज मच्छर मार्नुपर्ने, झिङ्गा मार्नुपर्ने, आज भुसुना मार्नुपर्ने अवस्था यहाँको बिजनेस कम्युनिटीको छ। अनि यो बिजनेस कम्युनिटीको अवस्थालाई व्यवस्थामा ल्याउनुलाई कमसेकम त्यसको दिमाग त मेरोमा छ, यसको लागि मलाई मौका दिनुहोस् भन्न चाहेको हो। यसको लागि मैले मौका तपाईँलाई मागेको हो। मौका मैले तपाईँलाई मागेको नि, मौका मैले तपाईँलाई मागेको। दार्जिलिङ म्युनिसिपालिटीमा तपाईँले हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको अवस्था, यो अवस्थाले पहाड खण्डर भइसकेको छ। यो पहाड खण्डर भएको आज अवस्थामा आउने मेरो पिँढीहरूले, आउने भविष्यको नानीहरूले यो दार्जिलिङ म्युनिसिपालिटीको एउटा अवस्था चाहिँ भोलिको दिनमा कथाको रूपमा मात्रै पढ्नुपर्ने अवस्था हुन्छ। बाटोभरि गु बगिरहेको, झोडा नाला ठिक छैन, आज पानी आज ठिक छैन, हरेक कुरो ठिक छैन। यो सबै कुरो नियन्त्रणमा लिएर आज तपाईँले यो जग्गा सठिक हुनपर्छ भन्ने कुरोमा एकताल तपाईँले मौका दिनुहोस् है भन्न चाहेको हो। तपाईँले मलाई मैले मौका मागेको, हाम्रो दाजुभाइहरू चालक महासङ्घ, हाम्रो ड्राइभर दाजुभाइहरू घुम्दिएपछि आज उहाँले ट्याक्स तिर्नुपर्ने, गोलाएपछि आज फाइन तिर्नुपर्ने, गल्ली गल्लीमा उहाँले आफ्नो फाइन तिरेर हिँड्नुपर्ने। 50 रुपियाँ 500 रुपियाँ कमाइ गर्दाखेरि आज 550 रुपियाँ 600 रुपियाँ आज फाइन तिर्नुपर्ने। यस्तो अवस्थामा 50 रुपियाँ।
पनि घरमा पुर्याउनु नपर्ने अवस्था भएका छन्। गल्ली गल्लीमा उहाँले ठोकर खाएको छन्। यस्तो अवस्थामा आज यो चिजहरूलाई उहाँहरूको न्याय दिनपर्छ भन्नको लागि मैले तपाईँलाई एकताल मौका दिनुहोस् भन्न चाहेको हो। एकताल मौका दिन भन्न चाहेको हो। हामीले बनाएको कार पार्किङ यो पल्लोपट्टि गभर्मेन्ट कलेजको अगाडि छ अनि कागझोडाको अगाडि छ। हामीले बनाएर राखिदिएको कार पार्किङ, त्यो कार पार्किङको नि आज हामीले नबनाइदिएको भए यो दार्जिलिङ पहाडमा गाडी कुद्थेन है दाजुभाइ हो, गाडी कुद्थेन। तर त्यो कार पार्किङ मैले किन बनाइदिएँ, यतापट्टिको कार पार्किङ किन बनाइदिएँ भन्दाखेरि सिक्किमदेखि लिएर बदामतामदेखि लिएर रिम्बिक रोडमा आज रेलिङ कैजाले आज पुल बिजनबारीदेखि लिएर टप्पर भ्यालीको सम्पूर्ण गाडीहरू, साउथ वेस्टको गाडीहरू चाहिँ त्यो जग्गामा बस्न सकोस्, त्यो जग्गामा राख्न सकोस् भने एउटा व्यक्तिको लागि त्यो पार्किङ बनाएको होइन मैले। एउटा व्यक्तिको स्वार्थको लागि यो पिडब्लु अगाडिको पार्किङ बनाएको होइन। यो चाहिँ मैले हजारौँ हजारौँ ड्राइभर दाजुभाइको उहाँहरूको सोच र विचारको लागि म आफै पनि ड्राइभर, यो जोरथाङ लाइनको यहाँ दार्जिलिङदेखिको जोरथाङसम्म आज गाडी चलाएर खाएको अवस्थाहरू थियो। त्यसले गर्दाखेरि यो जम्मै बुझेर चाहिँ मैले त्यहाँनिर पार्किङ बनाइदिएको हो। अनि त्यो पार्किङलाई आज आफ्नो निजी स्वार्थमा प्रयोग हुँदैछ। पल्लोपट्टिको पार्किङ आज मैले जति पनि त्यो पल्लो भेगबाट आएका गाडीहरू छन् त्यो मात्र होइन, अर्को मैले डिआरसी गोदामलाई काटेर गुमको आज स्कुलको जग्गालाई काटेर नभनेको पनि त्यहाँनिर 1500वटा गाडी अट्ने पार्किङ बनाउने मेरो कन्सेप्ट थियो। त्यो पार्किङको आज पुरा हुन सकेको छैन। केही हदसम्म आज त्यो पार्किङले चल्दैछ, तर पनि त्यो पार्किङमा ड्राइभर भाइको बेनिफिट छैन। त्यहाँ ड्राइभर दाजुभाइको बेनिफिट छैन, त्यहाँ बेनिफिट चाहिँ एकजना दुईजना व्यक्तिको छ। मैले ड्राइभर दाजुभाइको निम्ति बनाएको, गुमको लागि बनाइदिएको त्यो जग्गा, तल रक गार्डनको लागि बनाइदिएको, डालीको लागि बनाइदिएको मैले त्यो जग्गा, रक गार्डनहरूको लागि बनाइदिएको, रेसियाको लागि बनाइदिएको, चुङचुङ मारेबुङ तामसाङको लागि बनाइदिएको त्यो जग्गा। तर त्यो जग्गा एउटा व्यक्तिको स्वार्थको निम्ति हुँदैछ। यसै कारणले अब यो अवस्था तपाईँले भोग्नु भएको छ नि, यसलाई व्यवस्थाको रूपमा परिणत गर्नको लागि मलाई एकताल मौका दिनुहोस् भन्न चाहेको, एकताल मौका दिनुहोस् मैले यो भन्न चाहेको हो। म लालची होइन चेयरमा बस्न, म सत्तामा बस्न लालची भएर आज मैले तपाईँलाई भनेको होइन। बाध्यता भयो मलाई, यो पहाडलाई बाध्यता भयो, यो क्षेत्रलाई बाध्यता भयो। त्यसले गर्दाखेरि त्यो बाध्यताको आधारमा मैले भन्न चाहेको हो, एकताल मौका दिनुहोस् त। मैले दिल्लीको दरवाजा चिनेको छु, दिल्लीको पार्लिमेन्ट चिनेको छु, दिल्लीको हरेक कुना काप्चा चिनेको छु। कहाँबाट फन्ड आउँछ, कहाँबाट आज बजेट आउँछ, पहाडको स्पेसल प्याकेज कहाँबाट आउँछ भन्ने कुरोमा मैले त्यो सबै कुरो दरवाजाहरू थाहा छ। त्यो दरवाजा थाहा भएकोले गर्दाखेरि नै मैले यहाँनिर जति पनि मोडल स्कुल, 35वटा मोडल स्कुल, त्यो 35वटा मोडल स्कुलमा एउटा यो आरकेएसपी मोडल स्कुल हो, Bijanbari college, Bijanbari degree college, Pejong degree college, आज लोधोमा ब्रिज, चम्काना ब्रिज, जोगीघाट ब्रिज, आज नोकडाँडाको टुरिस्ट प्रोजेक्ट, तलको प्रोजेक्टहरू जम्मै कुरो यो डल्लै आज बङ्गालको बजेटले बनिएको होइन। यो कार पार्किङ बङ्गालको बजेटले होइन, यो पल्लोपट्टिको कार पार्किङ यो बजेटले होइन, यो सेन्ट्रलको बजेटले हो। त्यसले गर्दाखेरि यो दरवाजा खिड्कीहरू हामीलाई थाहा छ कि पहाडमा एकताल मौका दिनुहोस् त।
मलाई ज्यादा लाग्दैन, 1.5 वर्षमा पहाडको नक्सा चेन्ज गर्छु म। 1.5 वर्षमा म पहाडको नक्सा चिन्छु। यसै कारणले गर्दा मैले तपाईँलाई मौका दिनुहोस् भनेको। मौका मागेको मैले के कारणले भन्दाखेरि नै कमानको श्रमिकहरूको आज अवस्था जीर्ण भन्दा जीर्ण अवस्था छ। दिन रात आफ्नो 24 घन्टा आज उहाँले मेहनत र परिश्रम गरेर वर्षको 365 दिनमा उहाँले आफ्नो योगदान दिएर पनि सठिक प्रकारले आज उहाँले पाउनुपर्ने अधिकार पाएको छैनन्। पाउनुपर्ने अधिकार माग्दाखेरि पनि कमानहरू बन्द हुन सुरु गरे। अनि कमान बन्द भएको कुरोहरूमा अहिले झालमुरी कम्पनी लिएर केही छन्। आज 2026 को इलेक्सनलाई टार्नुलाई झालमुरी कम्पनीले आज यहाँनिर चलाउने काम भइरहेको छन्। हामी चाहन्छौँ, गोर्खा जनमुक्ति मोर्चा चाहन्छ, पहाड तराई डुवर्समा मिनिमम वेजेस लागू हुनुपर्छ। अगर मिनिमम वेजेस लागू भयो भने बाहिर काम गर्न जान सक्दैन, यहीँ नै गरेर खान सक्छ। नभनेको 400 अधिक मिनिमम वेजेसमा आज रोजगारी पाउँछ भने उहाँले यहीँ बसेर काम गर्न पाउँछ। यस्तो चिजहरूको निम्ति कमानको अवस्था, सिन्कोना बगानको अवस्थाहरूलाई लिएर आज जुन प्रकारको अवस्था छ, यो अवस्था जुन प्रकारको भइरहेछ, यसको निम्ति एकताल मौका दिनुहोस् भनेको। तपाईँले बारम्बार धरना र जुलुस गर्नु पर्दैन, यो पालि त गर्नु भएन। यो पालि 20% बोनस पाउनुभयो। मैले त 6 महिना अगाडि नै लेटर लेखेको थिएँ 20% बोनसको लागि। मलाई थाहा थियो 20% बोनस दिन्छ भनेर। 20% बोनस दिन्छ भनेर मलाई थाहा थियो, किनभने 2026 को इलेक्सन आयो, 22% माग्दा पनि दिन्छ भनेर सोचेको थिएँ। यो पालि 22% बोनस माग्दा पनि दिन्छ, नो डाउट, नो डाउट, 22% पनि दिन्छ भनेर भनेको थिएँ। तर यहाँनिर पोलिटिकलाइज गर्यो, पोलिटिकलाइज गर्यो। तर मैले 6 महिना अगाडि नै भारतका प्रधानमन्त्री, गृहमन्त्री, बङ्गालका मुख्यमन्त्री, होम सेक्रेटरी, सब चिफ सेक्रेटरी अनि सबै 87 वटाको टी गार्डनको मालिकहरूलाई, गार्डनका म्यानेजरलाई, सुप्रिन्टेन्डेन्टलाई लेटर दिएको हाम्रोमा प्रमाण छ। 20% बोनस दिनुपर्छ, नत्र भने हामी सडकमा जान्छौँ भनेको थियो, दियो। तर अर्को पालि तपाईँको 15% पनि पाउनु हुँदैन, 15% पनि तपाईँले पाउँदैन। अर्को पालि 20% बोनस पाउनुपर्छ भन्ने कुरोमा चाहिँ मलाई एकताल चान्स दिनुहोस् भन्न चाहेको। धरना गर्नु पर्दैन, जुलुस गर्नु पर्दैन, नारा जुलुस गर्न पर्दैन, सिधै पाउनुहुन्छ, सिधै। त्यसरी मौका मागेको। आइआईको घर, प्राइम मिनिस्टर आवास योजनाको घरहरू आएर ठुल्ठुलो मान्छेको मात्रै घर बनिँदैछ, जनताको घर बनेको छैन, श्रमिकको घर बनेको छैन, गरिब दुखीको घर बनेको छैन, लिडरसिपको मात्रै घर बनिँदैछ, सत्तामा बस्ने आज नेताहरूको मात्रै घर बनिँदैछ, अरूको बनेको छैन। हामी हुँदाखेरि 1,60,000मा आज प्रत्येक गाउँलाई घर दिएको प्रमाण छ, 1,60,000मा। अहिले पनि त्यो घरमा हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँहरू बसिरहेको छन्। 1,60,000को घर आज 5,000 भन्दा पनि ज्यादा घर बनायौँ हामीले। तर अहिले भारत सरकारबाट आएको प्रधानमन्त्री आवास योजना, यो स्किमहरू 5 लाख भन्दा पनि अधिक पैसा आउने कुराहरू आज यो चिजहरू सँगसँगै 16वटा बोर्ड बन्नेका चेयरम्यानहरू, 16वटा बोर्ड बनेका चेयरम्यानहरू, उहाँको चेयरम्यानको फन्डबाट आएको विषयहरू उहाँको कमिटीको घरहरू बनिएन, गुरुङको सन्तानको घर बनिएन, राईको बनिएन, आज लेप्चाको बनेन, शेर्पाको बनेन, तामाङको बनेन, आज राईको बनेन, सुब्बाको बनेन। घर कसको बन्यो?
बोर्डको चेयरम्यानको बन्ने हो। घर कसको बन्ने हो? भाइस चेयरम्यानको बन्ने हो। यो सबै कुरो चाहिँ हामीले यो चिज चाहिँ अब नियन्त्रणमा ल्याउनको लागि चाहिँ, अब गरिब दुखीको घर बनाउनुको लागि चाहिँ अब तपाईँले मलाई एकताल मौका दिनुहोस् भन्न चाहेको मैले। एकताल मौका मागेको मैले। अनि आज म तपाईँलाई अपिल गर्न चाहन्छु, म अभिभावकको रूपमा बस्न चाहन्छु, म यङ जेनेरेसनलाई रिक्वेस्ट गर्न चाहन्छु, यङ भाइ हो, छोरा हो, नाति हो, मेरो छोरा हो, नाति हो, गोर्खा जनमुक्ति मोर्चाको जग्गा खाली छ, आऊ आऊ, तिमीहरूलाई ओपन यहाँ छ, आऊ काम गर, आऊ भाइ हो काम गर। म सत्ता लोभी होइन, चेयर लोभी होइन। अब तिम्रो हातमा छ यो पहाड तराई डुवर्सको भविष्य। अब तपाईँहरूको यङ जेनेरेसनको जुन प्रकारले उहाँले आज इच्छा जाहेर गर्न पर्छ, त्यो इच्छा जाहेर गरेर गोर्खा जनमुक्ति मोर्चालाई तपाईँले हातमा हात साथमा साथ लिएर आफ्नो नेतृत्व गरेर जान पर्छ, गरेर जान पर्छ। भोलिको भविष्य तिमीले साकार गर्नुपर्छ भाइ हो। यसको लागि तिमी आउनुपर्छ भाइ हो, आउनुपर्छ तिमी। अगर तिमी आएन भने देखेर पनि तिमी अन्धा हुन्छौ, बोल्नु चाहँदा चाहँदा पनि तिमी लाटा हुन्छौ, सुन्नु चाहँदा चाहँदा पनि तिमी बहिरा हुन्छौ। योभन्दा जिउनु त बरु नदिएकै राम्रो हुन्छ। त्यसले गर्दाखेरि तपाईँ जिउनुको लागि आज के को लागि जिउनु पर्छ? आफ्नो पेटको लागि मात्रै, आफ्नो जिन्दगी चलाउनुको लागि मात्रै, आफ्नो घरबार चलाउनुको लागि मात्रै। तपाईँले यो पहाड तराई डुवर्सको भारतभरि चलेको, विश्वभरि रहेको हाम्रो सन्तानको भविष्य लेख्नुपर्छ भाइ हो। तिमी आऊ, तिमी आउन भाइ हो, आउन चलाऊ। म त बाटो धेरै धेरै तनावपूर्ण काटिसकेको छु। सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ, सङ्घर्ष त मेरो शरीरको अङ्ग भइसकेको छ। सङ्घर्षले मलाई कहिले पनि छोडेन। आज पनि धेरैभन्दा धेरै मान्छेहरू आउनेवाला थियो, तर धेरै धेरै जग्गाहरूमा लै नजाई आज त फोटो खिच्छ पुलिसहरूले, प्रशासनले फोटो खिच्छ, भोलिको दिनमा तिम्रो घरमा आउँछ भनेर धेरैभन्दा धेरै कुराहरू आज यसरी हल्ला फिजायो। त्यसले गर्दाखेरि धेरै जग्गाहरूबाट मान्छेहरू आउन सकेनन्। अब यस्तो हल्ला गरेर जुन प्रकारको राजनीति गर्ने भाइहरू छन्, म सबैलाई अपिल गर्न चाहन्छु, त्यो राजनीति भन्दाखेरि उठेर गरौँ। विमल गुरुङले 2026 को राजनीति गरेको होइन। यो आजको भिडमा, यो भिडमा मैले 2026 को राजनीति गरेको होइन। मैले त भारत सरकारलाई भनेको छु, हे भारत सरकार, तिमीलाई 2025 को डिसेम्बरसम्म मात्रै टाइम हो भनेर भनेको छु। यस्तो मान्छे भयो त म, बुझ्यो नि? हिँड्दै जाँदाखेरि बाटोमा खसेको 2 रुपियाँ टिप्ने लिडर होइन म, होइन नि यो। बरु म भोकै बस्छु, तर दुखी परिवारलाई केही न केही हुन्छ भन्ने उद्देश्य राखेका हुन्छु। हो, मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला, धेरै भुल भयो होला भाइ हो, याद गर्नु होला। मेरोबाट अघिका दिनमा धेरै भुल भयो होला। यो भुलहरू आज मैले धेरैभन्दा धेरै सोचिबस्छु, विचार गरिरहन्छु। तर एउटा भुल चाहिँ मैले गरिनँ, जातिलाई बेच्ने काम चाहिँ मेरोमा भएन। जातिलाई बेच्ने काम चाहिँ भएन है मेरो भाइ हो। दुई हात जोडेर म तपाईँलाई भन्छु, जबसम्म यो विमल गुरुङको शरीर रहन्छ, जबसम्म यो विमल गुरुङको शरीरमा एक एक खुन कता खुन रहन्छ तबसम्म यो जातिको शिर चाहिँ झुकाउने काम चाहिँ विमल गुरुङकोबाट हुँदैन। यो चिजको लागि आज मैले तपाईँहरूलाई आज भन्न चाहेको 2026 को इलेक्सनको लागि होइन। 2026 को इलेक्सनको कुरा गर्नुहुन्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी, इन्डियन गोर्खा जनशक्ति पार्टी, बीजेपी होस्, क्रमाक्पा होस्, सबैले यो पालि आफ्नो पार्टीको क्यान्डिडेट त्याग्नुपर्छ। गोर्खा जनमुक्ति मोर्चाले त्याग्नुपर्छ, त्याग्नुपर्छ। यो पालि पक्का त्याग्नुपर्छ। लु तिमीहरूकोमा आँट छ भने, गोर्खा जातिमाथि विश्वास गर्छौ भने, गोर्खा जातिमाथि माया गर्छौ भने आफ्नो पार्टीको क्यान्डिडेट त्याग्न पर्छ। हामीले दार्जिलिङ पहाडबाट समाजसेवी मान्छे निकाल्न पर्छ। समाजसेवी सबै पार्टीको एउटा मात्र हाम्रो क्यान्डिडेट होस्। कालिम्पोङबाट एउटा मात्र क्यान्डिडेट होस्, खरसाङबाट एउटा मात्र क्यान्डिडेट होस्। तराई डुवर्समा आज हामीले यो प्रकारको कन्सेप्ट सोचेर लान पर्छ। लु तपाईँहरूकोमा भन्ने जग्गा छ भने कुनै पनि जग्गामा मलाई बोलाउनुहोस्। म त्यागी मान्छे हो, त्यागी, म त्यागी मान्छे हो। तर आफ्नो पार्टीको स्वार्थ लिएर चाहिँ कसै अगाडि नआउनुहोस्। यो पालि 2026 को इलेक्सन चाहिँ तपाईँ र मेरो लागि चुनौती हो, तपाईँ र मेरो लागि चुनौती हो। भारत सरकारले आज, भारत सरकारले त्यो चुनौतीको आधारमा हामीलाई केही कन्सेप्ट दिइसकेका छन्, केही कन्सेप्ट दिइसकेका छन्। अब त्यो कन्सेप्टको आधारमा विमल गुरूङ मात्रै कुदेर हुँदैन। आऊ भाइ हो, आउन, ठुल्ठुला कुरा गरेर हुँदैन। म भन्छु भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका लिडरहरूलाई पनि, क्रमाक्पाकालाई पनि, जेएलएफकालाई पनि, अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई पनि म अपिल गर्न चाहन्छु। म भेटाउँछु प्राइम मिनिस्टरलाई, होम मिनिस्टरलाई म भेटाउँछु। आउनुहोस्, हामी एउटै आवाज लिएर जाउँ। यो पनि एउटै आवाज लिएर जाउँ, एउटा भोकल लिएर जाउँ। 10वटा भोकल होइन, कोही सिक्किम विलयको विषयलाई लिएर, कोही चाहिँ अब के विषय लिएर, हरेक कुरो पार्टीको आफ्नो आफ्नो हिडन एजेन्डालाई लिएर होइन। यो पालि पहाड तराई डुवर्सको भविष्यलाई तय गर्नलाई भारतका गृहमन्त्री अमित शाहलाई, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूलाई भेट्नु जानुपर्ने विषय छ। यसै कारणले गर्दाखेरि हामीले यहाँनिर पर्मिसन दिनुहोस् भन्न चाहेको। हामीले बताउनु पर्छ नि त, टोल टोलमा धुरा धुरामा मात्रै बताएर होइन, हाम्रो पार्टीको क्याडरलाई मात्र बताएर होइन। लु आउन, नरेन्द्र मोदीसँग आज अजय भाइको राम्रो छैन भने त्यो लिङ्कअप हामी बनाइदिन्छौँ, बनाइदिन्छौँ हामी। इन्डियन गोर्खा जनशक्ति पार्टीको लिडरहरूलाई भन्छु म, तपाईँहरूको लिङ्क छैन भने हामी बनाइदिन्छौँ, किनभने हामीमा त्यो च्यानल छ, यहाँ हामीमा त्यो च्यानल छ, हामी बनाइदिन्छौँ। तर निस्वार्थ हुनुपर्छ, निस्वार्थ हुनुपर्छ यो पालि। किनभने भारत सरकारले भनेको छ, विमलजी आपको कठिनाई होगा। अब कठिनाई किन भन्न चाहेको, त्यो मेरो मनमा छ, यो मेरो मनमा छ कठिनाई कस्तो चिज हो। यो भन्दाखेरि बीजेपी कल्याप्स हुन्छ, कल्याप्स। कुरा बुझ्नुभयो? यो चिज भन्दाखेरि चाहिँ विमलजी आपके लिए कठिनाई होगा, लेकिन पहाड़ तराई डुवर्स के भलाई के लिए होगा। पहाड़ तराई डुवर्स के लिए अच्छा होगा विमलजी, आप काम करिए, आप काम करिए। जो काम के लिए राजू बिष्ट भी यहाँ पर है, रोशन गिरी भी है, आप भी है, काम करिए। जाइए आप लोग ईश्वर ढोलक का साथ बात करिए, क्षेत्र क्षेत्र में जाके स्टेट के बात करिए। यो भनेर उहाँले भन्नुभएको, तपाईँ जानुहोस्, आफ्नो गाउँमा जानुहोस्, क्षेत्रमा जानुहोस्, प्रत्येक पार्टीहरूलाई, प्रत्येक संस्थाहरूलाई, प्रत्येक एनजिओहरूलाई, प्रत्येक आज भातृ सङ्गठनलाई तपाईँले कुरा राख्नुहोस् कि जसरी बिटिआर बोडोल्यान्ड टेरिटोरी काउन्सिल थियो, बोडोल्यान्ड टेरिटोरी काउन्सिल हुँदाखेरि जुन प्रकारले बोडोल्यान्ड टेरिटोरी काउन्सिलमा जुन प्रकारको व्यवस्था र जुन प्रकारको संवैधानिक व्यवस्थालाई सठिक नभएर आज त्यहाँको नभनेको 12-15वटा संस्थाहरू, अन्डरग्राउन्डहरू सबैलाई कसैलाई त जेलबाटै लिएर उहाँले सही छाप गरेर बोडोल्यान्ड टेरिटोरी रिजनमा आज हस्तान्तरण गरे। यो चिज उहाँले गरेपछि भनेपछि हामीले सोच्यौँ कि विमलजी बोडोल्यान्ड टेरिटोरी रिजन जैसा काम करे, गोर्खाल्यान्ड क्षेत्रीय रिजन के लिए आप काम करिए भने। तर मैले मानिहालिनँ, मैले दिइहाल, म थापिहाल्छु गइहाल्छु भनिनँ। मैले मतलबी कहिले पनि काम गरिनँ। मैले यो भने, अमितजी 11 जात गोष्ठी क्या होगा भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भनेर भन्यो। 11 जात गोष्ठीको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू बस्नु भएको छ। तपाईँलाई म दुई हात जोडेर नम्रताको साथमा तपाईँलाई अपिल गर्न चाहन्छु। तपाईँलाई फोस्रो आश्वासन दिएर राजनीति गर्ने नेताहरू पनि मैले देखेँ, तर महाकाल बाबाको अगाडि आज बसेर तपाईँलाई साक्षी राखेर भन्दैछु, मलाई एमपी बनिनु छैन, मलाई एमएलए बनिनु छैन, म त्यो राजनीति गरेको होइन। मैले राजनीति गरेको जातिको निम्ति राजनीति गरेको, पहाड तराई डुवर्सको लागि राजनीति गरेको। त्यसले गर्दाखेरि 11 जात गोष्ठी क्या होगा अमितजी भन्दाखेरि हम लोग प्याकेज में दे देंगे भने। अब 11 जात गोष्ठी उहाँले प्याकेजमा दिन्छ भने अब हामीलाई 2020 भएको जुन प्रकारको 2005-6 भएको जुन प्रकारको सिक्स सेड्युल, पहाड तराई डुवर्सले सिक्स सेड्युललाई विरोध गरेको थियो, सिक्स सेड्युललाई। अनि यो सिक्स सेड्युललाई 30%, 28%ले मात्र यसको बेनिफिट पाउनेवाला थियो। त्यति बेलाका जेएनएफका सरकारले यो बिललाई इन्ट्रोड्युस गरेको थियो, महामहिम सुभाष घिसिङले इन्ट्रोड्युस गरेको थियो। त्यति बेला पहाडका सम्पूर्ण जात गोष्ठीदेखि लिएर सबै संस्थाहरू पार्टीहरू मिलेर यसको विरोध गरेको थियो। त्यति बेला एलके आडवाणीज्यू त्यति बेलाका प्राइम मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो। त्यति बेला हामीले अपिल गरेका थियौँ कि आडवाणीजी, पहाडमा जुन प्रकारको सिक्स सेड्युल लागू गराउँदैछ, कङ्ग्रेसको सरकार थियो, त्यो सरकारले आज पहाडमा अशान्ति गराउने काम गर्दैछ, यसले यो पहाड सल्किन्छ, खुन खराबा हुन्छ, यो गर्नु हुँदैन, यसलाई बचाइदिनुपर्छ भन्यौँ, हामीले रिक्वेस्ट गऱ्यौँ। अनि त्यहाँ हामीले धेरैभन्दा रिक्वेस्ट गर्दाखेरि उहाँले त्यहीँबाट फोन गरेर सुषमा स्वराजलाई भन्नुभयो, सुषमा आप ये बिल के लिए डिस्कस करिए भनेर त्यहाँबाट भन्नुभयो। अनि भोलिपल्ट सुषमा स्वराजजीले पार्लियामेन्टमा उहाँले डिस्कसन गरेर यो बिल पास गर्नु हुँदैन, यसलाई स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ, स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्नुपर्छ भनेर भन्यो। अनि स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्यो। स्ट्यान्डिङ कमिटीमा फरवर्ड गर्दाखेरि यहाँको डल्लै संस्थाहरू, पार्टीहरू, यहाँको जम्मै एनजिओहरूलाई बोलाएर हेरिङ गरेका कुराहरू छन्। 120वटा संस्थाहरूलाई, पार्टीलाई बोलाएर हेरिङ गर्दाखेरि त्यहाँनिर सबैको चाहिँ आज अब्जेक्सन भएको थियो, एउटा मात्र सपोर्ट थियो, त्यो हो जेएनएलएफ पार्टी। त्यो समयमा सिक्स सेड्युल मेरे के पता नहीं है भनेर भनेको यो चिज भएको कुरा हो है। यस्तो चिजहरू आज हामीले त्यहाँ राख्दाखेरि चाहिँ 2009मा जसवन्त सिंहलाई हामीले जिताएको हो। यो पहाडमा आउनु आँटेको सिक्स सेड्युल आज जुन प्रकारको थियो, 28% मात्र यसको लाभदायक हुन्थ्यो, 72% चाहिँ हानिकारक हुन्थ्यो। तर हामीले अब यो पालि सोच्यौँ, उहाँले 11 जात गोष्ठी।
उहाँले दिन्छ भने 11 जात गोष्ठी प्याकेजमा दिन्छ भने अब हामीलाई 11 जात गोष्ठी सँगसँगै चाहिँ अब हामीले कहाँ कुरा राख्यौँ, रोशन गिरी पनि आउँछ, अमितजी सिक्स सेड्युल का भाइ क्या होगा, वो भी हो जाएगा भनेर। अब सिक्स सेड्युल भी उहाँले हुन्छ भनेर भनिसकेपछि अब हामी 99% यो पहाडमा ट्राभल हुन्छौँ। 99% हामी ट्राभल भयो भने हाम्रो अहिले 5 डिसम्बर पर्जापट्टा, रोहिङ्गा पर्जापट्टा, आज रिफ्युजी पर्जापट्टा जबरजस्ती खोप्नु सक्दैन। हाम्रो जग्गा जमिन आज लाटपञ्च सिटोङहरू आज यता नोकडाँडाहरूदेखि लिएर निम्बुङहरूदेखि लिएर कालिम्पोङको भेग भेगमा हाम्रो A1 जग्गाहरू आज उहाँहरू आज बिक्री हुँदैछन्। तामाङको जग्गा बिक्री हुँदैछन्, शेर्पाको जग्गा आज लेप्चाको जग्गा बिक्री हुँदैछन्। उहाँहरूको कलकत्तामा डाइरेक्ट आज रिन्युअल हुँदैछ, उहाँको रेजिस्ट्रेसन डाइरेक्ट हुँदैछ। ट्राभलको जग्गा त आज कसैले यसरी नलिनु पर्ने, तर किन हुँदैछ? यो सबै कुरो लिएर होइन, अब हाम्रो जग्गा बनिनु बाँच्नु जरुरी छ, जग्गाको सुरक्षा हुनुपर्छ। धारा 244 को आधारमा सिक्स सेड्युल पनि लागू हुनुपर्छ। जब सिक्स सेड्युल लागू हुन्छ, मेरो दाजुको जग्गा कसैले किन्छन् भने त्यसको संविधानको आधारमा धारा 244 को आधारमा त्यसलाई रोकआउट गरेको हुन्छ, त्यसलाई हाम्रो दाजुभाइलाई सुरक्षित गरेको। यो आधारमा हामीले संवैधानिक व्यवस्था आज आउनुपर्छ भन्न चाहेको होइन। हिजोको दिनमा विरोध गर्यौँ, विरोध हामीले आज हाम्रो 70% आज अनट्राभल्सहरूलाई आज हानिकारक हुन्छ भनेर विरोध। अब चाहिँ हाम्रो 11 जात गोष्ठी यो पहाडमा आउँदैछ त 11 जात गोष्ठी पहाडमा आउँछ भने हामी 99% हुने अब संवैधानिक व्यवस्था यो पहाडमा हुनुपर्छ भन्ने कुरा। यो चिजको लागि हामी लागि परेका छौँ। अब आऊ अजय भाइ अगाडि आऊ, सिपिआरएमका आऊ, गोर्खालीका आऊ, जेएनएफ पार्टीका आऊ, इन्डियन गोर्खा जनशक्ति पार्टीका आऊ, प्रजातान्त्रिक पार्टीका आऊ, सबै सबै पार्टीको लिडरहरू आऊ त। हामी छौँ एउटै डेलिगेसन लगेर, एउटै एजेन्डा लिएर छौँ। जाउँ। डेभलपमेन्ट त विकास त नि जति बेला सोच्छौँ त्यति बेला हुन्छ। डेभलपमेन्ट र विकासको कुरा होइन यहाँ। डेभलपमेन्ट र विकास त आज जातिको डेभलपमेन्ट हुन्छ, यो पहाडको डेभलपमेन्ट हुन्छ, यो तराई डुवर्सको डेभलपमेन्ट हुन्छ। हामीले भनेको छौँ 396 मौजा तराई र डुवर्सको अन्तर्भुक्त हुनपर्छ। ढाँटिनु हुँदैन यो पालि डुवर्स, तराई ढाँटिनु हुँदैन। 86 को आन्दोलनदेखिको लिएर आजसम्म टिल now उहाँले सपोर्ट गरिरहेको छ। छल कपट हुनु हुँदैन। यो चिजको लागि आज हामीले उहाँले साथ दिइरहनु भएको छ। यसको लागि अब एक हौँ हामी, आउँ सब एक भएर काम गरौँ। यहाँनिर बाटो कसले बनाउने, ब्रिज कसले बनाउने, हेन तेन त कम्पिटिसन पो छ यहाँ। यहाँ त जातिको उन्नति भन्दाखेरि पार्टी तेरो पार्टी भन्दा मेरो पार्टी भयङ्कर, त्यसको पार्टी भन्दा मेरो पार्टी भयङ्कर भन्छ। अब मैले भनेको थिएँ नि, हामी त भुप्रोभित्रको खरानीभित्रको आगो पो हो त। हामी चाहिँ खरानीभित्रको आगो हो, बिस्तारी बिस्तारी देख्छ। यहाँ त टिचर आउनु पाउँदैन, हाम्रो मिटिङमा टिचर आउनु पाउँदैन, अस्थायी कर्मचारी आउनु पाउँदैन, स्थायी कर्मचारी हाम्रो पार्टीको कुनै पनि फङ्सनमा आउनु पाउँदैन, आइसिडिएस आशाकर्मी आउनु पाउँदैन। आयो भने भोलि दिनमा ट्रान्सफर हुन्छ, ट्रान्सफर हुन्छ। मिटिङमा देख्नु बित्तिकै, आशाकर्मीहरू देख्नु बित्तिकै भोलिको दिनमा ट्रान्सफर, टिचर ट्रान्सफर। अब त पहाडमा हाम्रो दाजुभाइले टिचर खोज्दा खोज्दा हुन्छ, टिचर पाउनुहुन्छ भने चाहिँ लिडरहरू मात्रै पाउनुहुन्छ। कमाउने आमाको छोराछोरीको टिचर पाउनु हुँदैन तपाईँले, गरिबी जनताको छोराछोरी टिचर पाउनु हुँदैन, लिडरको छोराछोरी टिचर पाउनुहुन्छ। बुझ्यो नि, लिडरको छोराछोरी।
भयो त? मेरै एरियामा टकोर भ्यालीमा नबनेको पनि कतिवटा 22-25वटा स्कुल होला, प्राइमेरी स्कुल। 22-25वटा प्राइमेरी स्कुलमा